Hello everyone, so here I am with yet another festive vlog. Tihar भनौँ, दीपावली भनौँ या फेस्टिभल अफ लाइट्स। तिहार 2077। देउसी भैलोको रमझम नभए तापनि, साथीभाइसँग भेटघाट गर्न नसकिए तापनि आफ्नो घर परिवारसँग बसेर औँसीको रातलाई झिलिमिली बत्तीले उज्यालो बनाएर मिठो मिठो परिकार खाएर 2077 को तिहारलाई स्वागत गरियो। तिहारको दोस्रो दिन कुकुर पूजा। भैरवको बाण कुकुरलाई मान्ने गरिन्छ। कुकुरलाई इमान्दार र वफादारीको प्रतीक पनि मानिन्छ। निस्वार्थ भावनाले आफ्नो मालिकको रक्षा गर्ने, नराम्रो घटना अगाडि नै सचेत गराउने, हामीलाई अनकन्डिसनल्ली माया गर्ने यो चञ्चल साथीलाई पूजा गर्ने दिन।
कुकुरको पूजा गरौँ भनेको त झन् साह्रो यहाँ।
फेरि फोहोर भयो। यसलाई त सेतो टिका लगाइदिनु पर्ने। फुल खानलाई हो। खा खा।
आइज आइज।
र अब पालो लक्ष्मी पूजाको। यस दिन कला र परम्परा दुवैको संरक्षण गर्ने हिसाबले बनाइने रङ्गोली, जसलाई शक्ति, परिपूर्णता र गुड लकको पनि सिम्बल मानिन्छ। लक्ष्मी मातालाई वेल्थ एन्ड प्रस्पेरिटीको सिम्बल पनि मानिन्छ।
यो चढाएको हो, यो चढाएको।
काटेको।
वाक्कै जान्छ।
अलिकति खाने बित्तिकै हात खानु थाल्यो। चेयर्स। वर्षमा एकपल्ट मात्रै लगाइने दौरा सुरुवाल। आयाजी।
सुहाइरहेछ।
सुहाइरहेछ? फोटो खिच्ने हो। अब भोज खाने बेला आयो। तिहारको अन्तिम दिन भाइटिकाको दिन। दिदीबहिनीले आफ्नो दाजुभाइको स्वास्थ्य र लामो दीर्घायुको लागि गरिने पूजा।
मेरो तिहार भने म पूजामै सिद्धियो। भाइटिकामा निधार खाली नै भयो। But thanks to technology, I got blessings from my sister through video call. So that's all for this vlog. आशा गर्छु तपाईँहरूको तिहार पनि रमाइलो भयो होला। I hope you had a great time as well. See you in the next video. Until then, take care.